नमस्कार है, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज मैले तपाईहरुका लागि एकदमै सस्तो जम्मा आनाको 11,50,000 को भाउले बिक्रीमा रहेको 40 रोपनीको प्लोटिङको जग्गा देखाउन गइरहेको छु। यो तपाईहरुले हेर्न सक्नुहुन्छ, यो लोकेसन रहेको छ, यो काठमाडौँ युनिभर्सिटी रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ डाक्टरहरू पढ्ने कलेज रहेको छ। अब जाउँ माथि लगेर तपाईहरुलाई जग्गामा भिजिट गराउने छु, के कस्तो लाग्छ छानी छानी लिनु होला हैन। बुकिङ खुलाइएको छ, एकदमै राम्रो राम्रो पिस रहेको छ, त्यो भएर छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। ल तपाईहरुले हेर्न सक्नुहुन्छ, यही नै हो है बिक्रीमा रहेको 40 रोपनीको प्लोटिङ रहेको छ। ल आऊ यता अगाडितिर देखाइदिउँ सर र हेर्न सक्नुहुन्छ हैन। यहाँ अब पिस पिस बनेर 3 आना 4 आना आउँछ है त। तपाईहरुलाई एकैछिनमा ट्रेस पनि पछि म राखिदिने छु हैन। यो जग्गा चाहिँ यही हो, ओह्रदेखि परसम्म हेर्न सक्नुहुन्छ, यो फाँट पुरै फाँट तराई जस्तो फाँट रहेको छ। एकदमै ठुलो 40 रोपनीको एरियामा प्लोटिङ भएको हो हैन। यो हेर्न सक्नुहुन्छ, उतातिर पनि बस्तीहरू रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। एकदमै राम्रो एरिया छ, हाइटमा छ, घाम मजाले लागिरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। एकदमै राम्रो लुक्स हेर्न सक्नुहुन्छ। यो तलको भाग यतापट्टिको हैन, तपाईँहरूलाई म यतापट्टि माथितिर घरहरू रहेको छ हेर्न सक्नुहुन्छ हैन। अब तपाईँहरूलाई म यता लिएर जाँदैछु, यहाँनिर यतातिर पुरै घर नै घर, बस्ती नै बस्ती बसेको छ। अलि उता उता हेर्न सक्नुहुन्छ, यहाँनिर ठुला ठुला घरहरू पनि रहेको छ। यहाँ माथितिर पनि हेर्न सक्नुहुन्छ ठुला घरहरू रहेको छ हैन। यसै गरी अब तपाईँहरूले यतापट्टि नि हेर्न सक्नुहुन्छ। म तलसम्म लिएर जाँदैछु है तपाईँहरूलाई। यो 40 रोपनीको प्लोटिङ भनेपछि त ओह्रदेखि परसम्म एकदमै राम्रो हाइटमा फाँटमा रहेको जग्गा हो। तलबाट वाल लगाइसकेको छ र यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर ठ्याक्क यो अगाडितिर घर बस्ती रहेको छ। यो तपाईँहरूलाई नजिकै म देखाउन गइरहेको छु। यहाँनिर पुरै बस्ती एरिया रहेको छ, घरहरू रहेको छ पारितिर। यो तलपट्टिको भागमा आइपुगेको छु म। तपाईँहरूलाई यहाँनिर हेर्न सक्नुहुन्छ पुरै बस्ती गाउँ नै रहेको छ है। ठ्याक्क लाएर यो हेर्न सक्नुहुन्छ गाउँ बस्ती। तलबाट यो वाल उठाइएको छ। यो ल ठ्याक्क म यतापट्टि आएँ। अब तपाईँहरूलाई यताबाट भागको दृश्य पनि देखाउने छु। यहाँबाट वाल लगाइएको छ है, सेरवाल। तपाईँहरूलाई अस्ति लगाउँदा म देखाएको थिएँ, सेरवाल लगाइयो। तलपट्टिको भागको दृश्य हेर्न सक्नुहुन्छ। यो 40 रोपनीको प्लोटिङ है त, ओह्रदेखि परसम्म। तपाईँहरूले एउटा किता आफ्नो नाममा बुक गरेर राख्नुभयो भने पछिको लागि एकदमै राम्रो हुने, राम्रो लोकेसनमा रहेको, बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँहरूलाई अब म पर लगेर देखाउँछु होइन। यताको भाग देखाइसकेँ, तलबाट सेरवाल लागेको हेरिसक्नुभयो तपाईँहरूले होइन। यतातिर उतातिर घर नै घर, बस्ती नै बस्ती देखिसक्नुभयो होइन। अब तपाईँहरूलाई यताबाट पर लिएर जाँदैछु, उताको भागको पनि देखाइदिन्छु तपाईँहरूलाई सर। र तपाईँहरूले छानेर बिचतिर ल्याउनु भयो भने 2-4 पिस एकदमै राम्रो, पछि फ्युचरको लागि राम्रो हुनेछ, राम्रो पैसा कमाउन सक्नुहुन्छ। यो राखेर पनि पालेर पनि न तपाईँहरूले घर बनाएर बस्न पनि सक्नुहुन्छ। एकदमै राम्रो राम्रो पिस रहेको छ। 3 आना, 3.5 आना, 4 आनाका राम्रो पिस रहेको छ, चिटिक्क चिटिक्क मिलेका मोबाइल आकारका, रुमाल आकारका जग्गा रहेको छ। धेरैजसो पूर्व पश्चिम मोडा फर्केका जग्गाहरू रहेको छ होइन। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, तल्लोदेखि खिचेको छु मैले र तलतिर स्टेप स्टेप गरेको बारी रहेको छ र यतातिर धमाधम काम हुँदैछ। हाम्रो दाजुले काम गर्दै हुनुहुन्छ, यहाँनिर सेरवाल लगाउँदै हुनुहुन्छ धमाधम ठ्याक्क लागेर। ए काम सुरु भइरहेछ धमाधम। कहिले सिद्धिन्छ दाजु यो? अब उता त सिद्धिसकेछ है, पुरै काम हुँदैछ धमाधम, अब सिद्धिन्छ छिटै। कति टाइम लाग्ला दाजु यो अझै सिद्धाउन? हजुर अझै 1-2 महिना लाग्छ है। यो पुरै तलबाट अझै उतासम्मै वाल लाउनु पर्यो सेरवाल है। ल ठिक छ, तपाईँहरूले देखिहाल्नुभयो, लगभग 1-1.5 महिना अझै यो फिनिसिङ हुन लाग्छ, 1.5-2 महिना भनौँ न।
त्यो भएर फिनिसिङ हुँदा त्यो रेटमा आउँदैन। यो एकदमै राम्रो राम्रो पिस रहेको छ। त्यो भएर अब छिटोभन्दा छिटो एउटा भयो भने पिस आफ्नो नाममा बुक गराउनु होला होइन। एकदमै राम्रो छ। यतातिर हेर्न सक्नुहुन्छ यो घरहरू रहेको छ, यस्तो खाले घरहरू। र यो बिपी हाइवे बाटो नजिकै रहेको छ। अब म तपाईँहरूलाई माथि नै लिएर जाँदैछु होइन, तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदैछु है त। यहाँनिर बिचतिर तपाईँहरूले दुई चारवटा पिस बुकिङ गरेर रोक्नुभयो भने पछिको लागि एकदमै राम्रो हुन्छ भन्ने मेरो विचार हो होइन। अब तपाईँहरू पूर्व सिन्धुलीतिरको मान्छे हुनुहुन्छ भने यहाँनिर तपाईँहरूलाई धुलीखेल एरियामा जग्गा खोजिरहनु भएको छ भने एकदमै राम्रो पर्फेक्ट जग्गा रहेको छ। यो जग्गाको लोकेसन भनिदिन चाहे तपाईँहरूलाई, यो जग्गाको लोकेसन रहेको छ काभ्रे जिल्ला धुलीखेल नगरपालिका, धुलीखेल हस्पिटलभन्दा माथि काठमाडौँ युनिभर्सिटी नजिकै रहेको जग्गा हो। यो जग्गा 40 रोपनीको प्लोटिङको जग्गा रहेको छ। यसमा तपाईँहरूलाई 20 फुटे बाटोमा 3 आना, 3.5 आना, 4 आना, 4.5 आनाका राम्रा राम्रा पिसहरू हुनेछन् होइन। त्यो भएर यो पुरा छैन है, तपाईँले हेर्न सक्नुहुन्छ। सर्लक्क स्टेप स्टेप गरेको बारी थियो, माथिदेखि तलसम्म पुरै मिलाएर चिटिक्क चिटिक्क पिस पिस निकालेर रुमाल आकारका तपाईँहरूलाई दिनुहुनेछ। यो बाटो अनि मेन माथिको हाइवे बाटोदेखि नै यहीँ तलसम्मै पिच हुनेछ है। यो प्लोटिङ साउले या प्लोटिङ धनीले पुरै माथिदेखि नै तलसम्म पिच गरिदिनु हुनेछ। र यसमा सुविधा भनेको तपाईँको ढलको सुविधा हुनेछ, अनि यहाँ बत्तीको पोलहरू हुनेछ है। त्यो भएर सबै सुविधा भयो नि त होइन। तपाईँले छिटोभन्दा छिटो बुक गर्नुहोला, आफ्नो नाममा एउटा दुईवटा पिस भयो भने राख्नुहोला। र तपाईँहरूलाई मैले यो जग्गाको सम्पूर्ण जानकारी राखिसकेको छु। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला, र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै म घर जग्गाको भिडियो लिएर आउनेछु। र यो जग्गाको लागि तल मैले डाइरेक्ट जग्गा धनीकै नम्बर राखिदिएको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। अन्तिममा यो जग्गाको लोकेसन भनिदिन चाहे, यो जग्गाको लोकेसन रहेको छ धुलीखेलमा रहेको जग्गा हो। धुलीखेलको काठमाडौँ युनिभर्सिटी नजिकै रहेको जग्गा हो। बिपी हाइवे भन्दा थोरै मुनिपट्टि रहेको जग्गा हो। बिपी हाइवेदेखि यो आजको बिक्रीमा रहेको प्लोटिङको जग्गासम्म पिच नै हुनेछ बाटोहरू। र यो 40 रोपनीको प्लोटिङको जग्गा रहेको छ। तपाईँहरूले 3 आना, 4 आना, 3.5 आना, 4.5 आनाका टुक्राहरू लिन सक्नुहुनेछ होइन। यहाँ माथितिर पनि घरहरू रहेको छ। र यो जग्गाको मूल्य आनाको जम्मा 11,50,000को भाउले बिक्री गर्दै हुनुहुन्छ जग्गा धनीले। त्यो भएर छिटोभन्दा छिटो जग्गा धनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। यहाँनिर हेर्न सक्नुहुनेछ नयाँ नयाँ घरहरू बन्दैछ होइन, बस्ती विस्तार बढ्दैछ। त्यो भएर छिटोभन्दा छिटो सम्पर्क गरेर लिनुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।